होइन, तर यसको सिट पुग्दैन भन्ने हिसाबले गरेको हो कि जस्तो लाग्यो स्कुल।
हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यता होइन हल्का यसो शनिबारको दिन भएर चाहिँ होइन यसो अब खुलेको छ नि त मौसम। हिजो पानी परेको थियो, आज हल्का खुलेको छ नि, यसो हल्का हिँड्ने भनेर चाहिँ आज हामी यता चुनिखेल हुँदै अनि यताबाट हामी यता
ए होइन, त्यो पनि हुन होला।
त्यो बेला बोलेपछि यसले यसो गर्नु सकिन्छ भन्ने तर्क
घुमेर होइन माथिबाट घुमेर यता घाम्चा भन्ने ठाउँ छ,
तर्क मात्र हो
दिएको हो होइन।
त्यताबाट घुम्दै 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 लगभग लगभग हाम्रो हिँड्नै चाहिँ आज 2 घन्टा लगभग लगभग हुन्छ होला सायद होइन।
एउटा तर्क।
अहिले लगभग 8:30 जति भयो।
त्यतिको
अहिले हामी कपनबाट हिँड्यौँ होइन, 8:30 जति भयो। अब त्यसपछि हामी माथि चुनिखेलबाट निस्किँदै निस्किँदै आउँछौँ।
के देखिसकेको छैन क्या।
मेन कुरा के हो भने जरा उसले झन्डै धरानमा नै हार्छ भने मान्छे कतिले भन्थ्यो धरानमा त।
हर्के साम्पाङले के भन्छ, अब धरानले त्यतिसम्म नगरेको भए धरानको यसको आँसु लाग्थ्यो कि यार, यस्तो गरेको छ नि यो मान्छेले, कसैले गर्न सक्दैन क्या त्यतिको त्याग नि।
लाग्थ्यो लाग्थ्यो।
उसलाई के छ र, उसले लाउरेको छोरा हो, बिन्दास जिन्दगी उसले जिउन सक्थ्यो नि त होइन, सकिहाल्छ नि उसले जिउन। त्यस्तो उसलाई पनि त्यही कुरो छ हौ, भविष्यवाणी हानिदिँदो रहेछ राजनीतिको, त्यस्तो खतरा ट्यालेन्ट रहेछ क्या त्यो मान्छेको। त्यस्तो खालको क्या।
अब हिजो चाहिँ भर्खरै हाम्रो न्यू प्राइम मिनिस्टर होइन बालेन्द्र शाह भएको छ नि त। अनि त्यही भएर केटाहरू चाहिँ पुरै राजनीतिको कुरा गर्दै हिँडिरहेको छ यहाँ चाहिँ होइन। अब म चाहिँ यहाँ सुन्दै हिँड्दैछु, केटाहरू चाहिँ पुरै राजनीतिको कुरा एकदम बिहान होइन पुरै राजनीतिको मात्रै कुरा हान्दै हिँडिरहेको छ। ठाउँ पनि बब्बाल छ है, टक्क पानी रह्यो नि त, बेलुका मजाले परेको थियो अनि बिहान पनि परेको थियो, त्यसले गर्दाखेरि एकदम खुलेको छ। मौसम पनि दामी भएको छ आज है, हिँड्नु पनि मस्त आइरहेछ।
त्यो पछि बलबाट राजेशले
अब यहाँबाट दाहिनेपट्टि गयो भने चाहिँ जगडोलतिर पुग्छ होइन। हामी यहाँबाट अब यहाँबाट चाहिँ लेफ्टपट्टि लाग्छौँ अनि यहाँबाट सिधै यता चुनिखेल हुँदै निस्किन्छ यहाँबाट चाहिँ हामी होइन।
गर्नुको लागि गोला
अनि जे होस् यतातिर लोकल गाडीहरू कुद्दैन, जे होस् रमाइलो छ बाटोहरू, हिँड्नलाई एकदम मजा आउँछ यो चाहिँ है। एकदम जङ्गलको फेदमा छ मुनि, दामी छ ठाउँ चाहिँ, बब्बाल छ। मजा आउँछ हिँड्नलाई त, एकदम मजा आउँछ यहाँ।
म्याग्दीको स्कुलमा गएर घुम्दै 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 गएर म्याग्दीको स्कुलमा पुगेर त्यो सदा माउन्ट एभरेस्ट वाटर
बेच्ने भनेर चाहिँ महावीर पुनको
बेच्ने भनेर ऊ ल्याएको। अनि त्यो पछि अब त्यसरी नै भएन, अब स्कुल कसरी चलाउने त्यहाँबाट खोपडा गोर्खा रे म्याग्दीको खोपडामा लेख्रे नि त खोपडा त चौडी पालन गर, जुम्ला हुम्लादेखि चौडी किनेर ल्याएर त्यहाँ चौडी पालन गर्न चौडी पालन गर्न लगाएर अझैसम्म छ त्यो चौडी पालन त्यो स्कुलको।
जस केटाहरू अहिले फेरि अहिले चाहिँ महावीर पुनको आउँदैछ कुरा है। केटाहरू पुरा एकदम राजनीतिक कुरा चाहिँ यस्तो बबाल गर्दैछ, मजा आउँदैछ सुन्न चाहिँ फेरि है, दामी छ। हो र?
अनि त्यसरी चौडी पालन गर्दाखेरि सुरु सुरुमा चौडी मऱ्यो। त्यति बेला चाहिँ के हुन्थ्यो भने मान्छेहरू टाढा टाढादेखि चौडीको रगत खान आउँथ्यो अरे क्या, काँचो रगत। अनि एक कपको सानो एक कप इन्टरनेटमा
पोखराबाट?
पोखरादेखि म्याग्दी सबै 13वटा जिल्ला, 13वटा जिल्लालाई जोडेको त्यसले त्यसरी बिना वायरले
ठिक छ नि त ठाउँ? ठाउँ ठिक छ नि त, हिँड्नलाई दामी छ नि।
खतरा छ नि गाउँ।
आज दिन पनि रमाइलो भयो कि।
यो चाहिँ गाउँ जस्तो क्या, पुरै गाउँतिरको जस्तो क्या।
दिन पनि मजाको भयो नि त, चट्ट परेको सट्ट दामी। यो एकदम रिक्स रहेछ है ठाउँ है। है
भन्नु न अब किन भन्नु नि त,
ढुङ्गा छ किन
यो मान्छेहरू त यस्तो रिस्कमा बसेको जस्तो यो माथिको हेर्नु त, यो त आयो भने त अनि गयो त हौ।
यिनीहरू? रिक्स रहेछ धेरै नै। कले के छ त कले भाइ? पुरै हेर्दै आम्मामा बच्चा पनि टन्नै रहेछ यसको त, हेर न यहाँ। छैन खानेकुरा केही भाइ, तँलाई के दिनु अब? छैन केही छैन, जाऊ त छैन केही।
तराई साइडमा जाँदाखेरि पौडी खेले अरे, डुबेर झन्डै मऱ्यो, साथीहरूले निकालेर पुरै पानी सफाएको झन्डै
ए यता आउँछु पुरै। जा जा उता छैन केही छैन, जा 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 जा। खानेकुरा केही छैन, के दिनु अब यिनीहरूलाई? यो खाना नपाएर यस्तो भएको होला यिनीहरू है। मजाले खानु पायो त मजाले मोटाउँछ नि।
मोटायो भने दामी हुन्छ क्या।
यतिखेर त बिचरा खानै पाउँदैन छैन। जा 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 त बस। केराको खम्बा के भन्छ भन्थ्यो, केराको पातले भुइँ छुन्छ भन्थ्यो, भुइँ छुन लागेछ क्या हो। कति यता त बोट्नु कस्तो फलेको हेर न, यो सानो खालको रहेछ क्या हो।
यो त झन् दाइ भुइँ हुन्छ यसको उसले, यो ऊ नपुगेको मात्रै हो।
हो र?
यसको जुन बिहाको यो घडी छ नि, भुइँ हुन्छ त्यसले छोटो छोटो ब्याउँछ, यति लामो घडी हाल्छ हौ।
अँ हो,
लगभग एउटै घडीमा 150 देखि माथि फल्छ, 150।
सब सेन्टरमा उग्लासी हो। उज
कहाँ रे त यो अस्ति हावाहुरीले केरा ढालेको
के ढालेको खोइ
तराईतिर हो।
तराईतिर होला,
100 कति बिघामा लगाएको केरा त सर्लकै छैन हौ यार, सबै भुइँमा हावाहुरीले त्यस्तरी ढालिदिएको।
त्यस्तो हानेछ। छ रहेछ त्यहाँ बिस्किट हो
माछा कालिज छ त
माथि।
एउटा
अँ भर्खर खोलेको
कुन खालको कालिज हो यो?
पाल्ने
हाम्रोतिर त कालो हुन्छ त यार।
छैन रहेछ। छैन एउटा के खान्छ तिमीहरू अब चाहिँ? अब छैन बिस्कुट। यहाँ त्यो खाने भनेर कुरिरहेको होला बिचराहरू है, केही त छैन नि। यो दुइटा एक बिस्कुट खानु लाग्यो भने यहाँसम्म आउँदो रहेछ नि।
यो त बिचरा खानु नपाएर यार उनीहरू।
यहाँसम्म आइपुगेछ त्यहाँबाट। अन्त ल आइज, ल ल ल ल बिस्कुट खान आइज। एउटा बिस्कुट किनेर दिइहाल्छ त्यो 5-10 रुपियाँको। ल आइज
ल यो
आइज, ल आइज आइज आइज, ल बिस्कुट खान आइज, बिस्कुट बिस्कुट आइज। कहाँबाट आउँदैछन्? परबाट आयो नि त्यो नि।
उता माथिको ए कलेजबाट।
देशले व्यापार दरो गर्दो रहेछ यहाँनिर नि, पसलले व्यापार गर्दैछ। यिनीहरू एउटा खतरा रहेछ नि त पोलिसी। यता भित्र छिरेछ। ओ ल
ल आइज।
आइस दिने ल ख।
ल केटा, अब तिमीहरू अब ज्याप पर मोज गर ल। के गर्छ बिस्कुट खा अब।
यिनीहरू चाहिँ चलाएको रहेछ, अरू चाहिँ माथि नै बस्यो है।
जति हाल्छ बिहानको भात।
दाजु अब
अब त नुहाउनु पर्यो।
कहाँ भन्नुहुन्छ?
भन्छ तिमी महावीर पुनको पुरै फ्यान हो क्या हो?
हजुर होइन, त्यस्तो हिस्ट्रीहरू हेरिरहेको छु क्या म।
सब थाहा रहेछ महावीर पुनको त नि। हो र? त्यो जन्मेको चाहिँ कति सालमा हो त नि?
हजुर
जन्मेको चाहिँ कति सालमा हो बुढो? कति वर्ष पुग्यो अहिले बुढो?
अहिले त्यो बुढा कट्यो नि हौ 71मा।
71
तिमी सँगसँगै रहेछ त्यसो भने त। मभन्दा बुढो कोही छ यहाँ? ए एउटा यहाँ रहेछ, तपाईँ रहेछ भन्दै। आयो मान्छेले कमेडी त कमेडी गर्छ बेला बेला यार।
गर्छ कि।
अरूतिर हेर न, पाकिस्तानहरूतिर, अफगानिस्तानहरू, बङ्गलादेशतिर
उनीहरूलाई चाइना र इन्डियालाई नि,
फो फो गर्दैछ पुरै।
चाइना र इन्डियालाई नेपाल जस्तो गाह्रो हुन्छ क्या। यिनीहरूको म्यानुफ्याक्चरिङमा त्यस्तो छ नि। यिनीहरूले अब गरेन चाहिँ भने यिनीहरू गयो क्या फेरि। त्यो पहिलाको नेताहरूले नगरेरै त्यस्तो भएको हो।
त्यो त छ र भने।
जनता अजित भएरै त्यसो गरायो।
बाबा कस्तो डेन्जर छ हेर नि त्यहाँ, पहिरो सोह्रो आयो भने त गयो नि त नि। छेउछेउ बस्यो भने त
धन्न नझर्दो रहेछ भन्नु नि त।
झर्दैन नि। दह्रो खालको माटो रहेछ नि त्यो।
तर बर्खामा त झर्छ हौ यो।
यो यत्रो भइसक्यो झरेको छैन, गयो अन्त कहाँ झर्छ अब त।
हो झर्छ नि त। पोहोर हामी दसैँ बेला आउँदा त यहाँ पुरै सफा गर्दै थियो।
हो र?
ल के सक्यो अब यो क्रिकेटले कम्ती कमाउँछ दाइ पैसा,
क्रिकेटबाट?
खाना के भयो?
फुटबलमा चाहिँ छैन होला स्कोप होइन, क्रिकेटमा त कम्ती छ दाइ।
अँ
यो एनपिएल गर्छ नि, कम्ती पैसा कमाउँछ यिनीहरूले।
क्रिकेटमा? अँ त्यो त तिनीहरूले पो कमाउने हो त नि।
यो एनपिएलमा यो टिमहरू छ नि, उनीहरूले त्यो टिम अब कतिमा किनेको सुरुमा, प्रत्येक वर्ष खेलोस् नखेलोस् त्यति पैसा क्यानलाई बुझाउनुपर्छ।
अँ हो,
यो स्कुल खतरा रहेछ क्या हो।
आएको थिएन यता।
आएको चाहिँ आउन त
अँ
त्यति बसेर हेरेको चाहिँ छैन, हिँडेको चाहिँ
दामी छ नि ठाउँहरू यता, मस्त आउँछ हेर्नुलाई। हेर नि कस्तो दामी ठाउँ छ है, दामी छ नि त। अब हामी यताबाट जाँदैन भयो, यता कताबाट जाने? जताबाट जाँदा नि हुन्छ,
यता ठिक होला नि होइन, कि कता ठिक हुन्छ?
हुन्छ जताबाट जाँदा नि,
जताबाट छिटो निस्किन्छ उतैबाट
यता जाँदा नि भयो। अब यतैबाट जाउँ नि त जाने भने।
तल खोला कमाउँछ कि
खोला त यो भइसक्यो, बगाइसक्यो होला नि।
अहिले बनाउँदैन।
खोला गनाइनु छोड्यो आज हिजोको पानीले।
त्यो सफा गरेपछि त यस्तो
अँ
सफा रहेछ नि।
अस्ति नै गरेन त
सफा त गरेको छैन,
कसले?
धोबी खोला,
कहाँ गर्छ,
धोबी खोला तल उसम्म गरेको छ नि त, के अरे निलो होइन तल पहेँलो पुलसम्म गरेको छ।
कता?
महानगरले
जो मान्छे निष्कलङ्क छ उसलाई आँट आउँदैन हो।
सो सरकारी जग्गा रहेछ नि फेरि।
देशको लागि चाहिँ यो सुदन गुरुङको एक्सन चाहिने हो खासमा होइन?
होइन, यसले गर्न त सही गर्न खोजेको हो,
केटाहरू आज राजनीतिक कुरा मात्रै गरेर हिँड्दैछ खालि यार।
अलिकति समाधान
बिहानदेखि कुरा गऱ्यो खालि राजनीतिको माहौल छ नि त होइन, त्यही भएर राजनीतिक मात्रै कुरा गरेको छ बिहानदेखि नै, हिँडेदेखि सुरुवातदेखि नै।
पैसा चाहिएको थियो
हामी लगभग 7 बजी 8:30 बजी हिँडेको, अब कति बजी, 10 बजी होला। अब आउनु लागिसक्यो, अब चाहिँ अब हाम्रो इन्ड हुनु लागिसक्यो होइन।
पहिला हो, धेरै पहिला हो।
अस्ति एक वर्ष अगाडि होला हौ,
जानुभएको छ सैलुङ,
कहाँ
एक वर्ष अगाडि।
रामेछाप सैलुङ, दोलखा
मतलब
खतरा देख्छ नि ठाउँ त, हेर नि।
र रामेछापको सिमानामा हो।
आम्मामा, जे होस् त।
100वटा ढिस्को मिलेर बनेको ठाउँ भएर सैलुङ भन्छ क्या त।
ए
त्यो आधी रामेछाप आधी दोलखा होइन,
सीमा हो ठ्याक्कै बोर्डर।
अँ आधी पर्दो रहेछ नि त।
खतरा छ नि यार त, पुरै पुरै चौर के
भ्युज पनि बबाल देख्छ ल।
चौर सानो सानो ढिस्को बाँकी छ।
अनुदानको लागि खाएको भन्छ, अनुदान लियो अनि डाङ छोडिदियो नि।
नेपाली
अब चाहिँ बल्ल उग्रे जस्तो छ यतातिर होइन। अब चाहिँ हामी लगभग अब आजको हाम्रो बिहानको मर्निङ वाक चाहिँ लगभग अब हिँडिसक्नु लाग्यो होइन। अब 10-15 मिनट हामी पुगिन्छ। अब चाहिँ आज चाहिँ शनिबारको दिन होइन, यसो बिहान हल्का पानी परेको थियो नि त, त्यसले गर्दाखेरि आज ढिलो हिँड्यो हामी चाहिँ 8, 8:30तिर हिँड्यो। हिँड्न चाहिँ अब टक्कसँगले उग्रिँदैछ हल्का हल्का है, पानीहरू उग्रिँदैछ हो र।
हामीले 40-50 जग्गा भेट्यो मात्रै। अनि त्यसमा फेरि
ठ्याक्कै एक रन है हामी देख्यो नि, ठ्याक्कै ठ्याक्कै एक रन भयो।
ए यहाँ आइपुग्यो।
उता अहिले यताबाट गएर ठ्याक्कै यताबाट होइन त, ठ्याक्कै एक रन भयो।
उसको त फेरि दाना फर्म आफ्नै हो नि त, फेरि सबै
अहिले चाहिँ ठ्याक्कै बुढानीलकण्ठ वडा कार्यालयभित्र आइपुग्यो ठ्याक्कै होइन, ठ्याक्कै एक रन भयो।
आफ्नै हो उसको त।
ल ल हामीलाई एक घन्टै लाग्यो होला त्यहाँबाट आउनलाई, 1.5 घन्टै लाग्यो होला। आज हामी जे शनिबारको दिन भएर अलिक धेरै लामो बाटो हिँड्यौँ होइन, अनि धेरै पछि पनि हिँड्यौँ नि त, अनि
आउँछ अहिले।
हो, नेपालमा बिग्रेको कारण चाहिँ त्यही
हल्का खुट्टा पनि दुखेछ। जे होस् यो रुटहरू हिँड्दाखेरि हजुरहरूलाई पनि जे होस् राम्रो छ भनौँ न।
आउँदैन भने आइहाल्छ नि।
यसो नजिकै हुनुहुन्छ, चाबेल एरियातिर हुनुहुन्छ भने चाहिँ यो एरियातिर हिँड्नु जे होस् राम्रो छ, बाटो पनि फ्रेस एकदम मजा, हावा पनि दामी।
एक छाकको लागि त्यत्रो रिस्क।
भिडियो के कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।